हस्, धन्यवाद। आदरणीय सञ्चारकर्मी मित्रहरू, यहाँ उपस्थित राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घसँग आबद्ध मेरा सहकर्मी साथीहरू, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको प्रथम केन्द्रीय महाधिवेशन नेपाली कङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय बीपी स्मृति भवन सानेपामा भोलि नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र आज हामी सोही सन्दर्भमा नेपाली कङ्ग्रेसको यो भातृ संस्था को जुन चुनाव हुँदैछ त्यो चुनावमा हामी आफ्नो उम्मेदवारी घोषणा सँगसँगै प्रतिबद्धता पत्र सार्वजनिकीकरण कार्यक्रममा यहाँ उपस्थित भइराखेका छौँ। विशेष गरी हामी नेपाली कङ्ग्रेसमा चाहिँ नि अहिले यो राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको अधिवेशनलाई लिएर दुईवटा चाहिँ समूहहरू बनिराखेको छ। हामी वरिष्ठ नेता शेरबहादुर देउवा र पार्टी सभापति वरिष्ठ नेता शेखर कोइराला र पार्टी सभापति शेरबहादुर देउवा दुवै नेताहरूको आदरणीय नेताहरू हामीलाई चाहिँ नि सहानुभूति, हामीप्रति समर्थन रहेको हुँदा दुवै नेताहरूको समूह यो साझा समूहको रूपमा चाहिँ हामी आएका छौँ। हाम्रो समूहले चाहिँ सभापतिमा सशक्त एकता योद्धा, यस संस्थाका संस्थापक सदस्य जुझारु युवा विकास थापाको नेतृत्वमा हामी अगाडि बढिरहेको छौँ र अघि हामीले भनिहाल्यौँ, हामीले 27 बुँदे प्रतिबद्धता पत्र हाम्रो आगामी 4 वर्षमा हामी नेतृत्वमा आयो भने हामीले यो सङ्गठनमा के गर्ने, कसरी कार्य काम गर्ने, सङ्गठनलाई कहाँ पुर्याउने भन्ने चाहिँ नि एउटा हाम्रो घोषणा पत्र अथवा प्रतिबद्धता पत्र पनि लिएर आएका छौँ र यसै सन्दर्भमा आफ्ना केही भनाइहरू राखिदिन हुन म सभापति पदका प्रत्याशी विकास थापालाई अनुरोध गर्दै गर्न चाहन्छु। र म पनि अश्विन लम्साल, मेरो घर धादिङ। अब यहाँ समय छोटो छ, धेरै कुरा भनिराख्ने समय छैन। म महामन्त्री पदको प्रत्याशी रहेको बेहोरा पनि सबैमा अनुरोध गर्दै सम्पूर्ण पूर्व मेची महाकालीदेखि आउनुहुने 1000 भन्दा बढी हामीसँग प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यो युवाहरूको जुझारु युवाहरूको टिमलाई चाहिँ निर्वाचित अत्याधिक बहुमतले निर्वाचित गराइदिनु हुन हार्दिक अनुरोध गर्दै सभापति पदका प्रत्याशी आदरणीय नेता विकास थापाज्यूलाई प्रतिबद्धता पत्र सार्वजनिक गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
लोकतान्त्रिक आन्दोलनमा अपाङ्गता भएका व्यक्तिहरूको भूमिकालाई नेपाली काङ्ग्रेस पार्टीले आत्मसात गरेर 62-63 सालको आन्दोलन पश्चात स्वर्गीय गिरिजाप्रसाद कोइरालाले 2067 सालमा स्थापना गर्नुभएको राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको आज प्रथम ऐतिहासिक अधिवेशन भोलि उद्घाटन हुँदैछ। त्यसको पूर्व सन्ध्यामा आज गिरिजाप्रसादलाई सम्झँदै आफूले आफ्नो यो संस्थाको संस्थापक सदस्य र अध्यक्षको उम्मेदवारी घोषणा गर्न पाउँदा मलाई अत्यन्तै हर्षित छु। आदरणीय पत्रकार साथीहरू, यसका बीचमा मैले केही आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरेको छु। सभापति पदका उम्मेद्वार विकास थापा समूहको प्रतिबद्धता, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको प्रथम महाधिवेशन 2081 चैत्र 8-9 गते, स्थान बीपी स्मृति भवन ललितपुर। प्रतिबद्धता पत्र। आदरणीय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, नेपाली काङ्ग्रेसका अग्रज नेता, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका सम्पूर्ण प्रतिनिधि साथीहरू, प्रेस तथा सञ्चारकर्मी महानुभाव र उपस्थित सम्पूर्ण न्यायप्रेमी तथा अग्रगामी शुभचिन्तक साथीहरू, आज हामी ऐतिहासिक क्षणका साक्षी बन्न राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको प्रथम महाधिवेशनमा भेला भएका छौँ। यस अधिवेशनमा केवल संगठन निर्माणको औपचारिक प्रतिबद्धता प्राप्त मात्र होइन, यो अपाङ्गता भएका नागरिकहरूको समान अधिकार, सम्मानित जीवन र समावेशी लोकतन्त्रको सशक्त आधार तयार पार्ने संकल्प हो। हामीले यो महाधिवेशन मार्फत अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व स्थापित गर्दै नेपाली काङ्ग्रेसलाई थप जनउत्तरदायी, समावेशी र सङ्घर्षशील बनाउनु पर्ने ऐतिहासिक जिम्मेवारी बोक्न लागेका छौँ। हाम्रा राजनीतिक मूल्य, सङ्घर्ष र प्रतिबद्धताहरू। हाम्रो राजनीतिक यात्रा संयोगले जन्मिएको होइन, यो सङ्घर्ष, त्याग र अटुट निष्ठाका निर्माण भएको हो। नेपाली काङ्ग्रेसको लोकतान्त्रिक समाजवादको मानव अधिकार, समानता, समावेशी र सामाजिक न्यायको मूल्य मान्यतामा हामी प्रेरित गरिरहेको छौँ। सशस्त्र माओवादी द्वन्द्वको कठिन समयमा लोकतन्त्रको पक्षमा उभिँदै हामीमाथि अपमान, भौतिक आक्रमण र सामाजिक बहिष्करण र अनेकौं धम्की र चेतावनीहरू नआएका होइनन्।
तर ती धम्की र चेतावनीको कुनै प्रवाह नगरी लोकतन्त्रको पक्षमा उभिरह्यौँ। 2062-63को आन्दोलनमा प्राण प्रवाह नगरी प्रत्यक्ष सङ्घर्षमा उभ्यौँ। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्न आन्दोलनमा सामेल हुँदा व्यक्तिगत, पारिवारिक र सामाजिक रूपमा धेरै कठिनाई बेहोरिरहेको, तर यो सङ्घर्षको हामी झन अडिग बनायौँ। हामी कहिले पनि विचलित भएर पछाडि फर्केर हेरेनौँ, बरु अझ दृढताका साथ काङ्ग्रेसलाई समावेशी राजनीतिक समान अवसर र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई सुनिश्चित गर्न निरन्तर सङ्घर्ष गर्दै आएका छौँ। आज यही महाधिवेशनबाट आफ्नो प्रतिबद्धता व्यक्त गर्दै निम्न बुँदाहरूमा कार्यान्वयनको लागि प्रण गर्दछौँ। 1. नेपाली हामी 27 बुँदे यो हाम्रो प्रतिबद्धता पत्र छ, जसमा 1 नम्बरमा नेपाली काङ्ग्रेसको समावेशी पुनर्संरचना र विधानमा सुधार। 2. पार्टीको विधान संशोधन गरी अपाङ्गता भएका व्यक्तिहरूको समान प्रतिनिधित्व अनिवार्य गर्ने, पार्टीका सबै संरचनामा अपाङ्गता भएका व्यक्तिहरूको निर्माण सहभागिता सुनिश्चित गर्ने। 4. लोकतान्त्रिक समावेशी लोकतन्त्रलाई संस्थागत गर्न नेपाली काङ्ग्रेसभित्र नीति निर्माण तहदेखि स्थानीय तहसम्म समावेशी मापदण्ड लागू गराउने, संविधान संशोधन गरी अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकारलाई सुनिश्चित गरी समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्तिको लागि संसद, सरकार र नीतिगत निर्माण तहमा दबावमूलक आन्दोलन सञ्चालन गर्ने, नेपाली काङ्ग्रेसलाई नीतिगत तथा कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरू मुद्दा केन्द्रित गरिराख्ने, संगठन सुदृढीकरण र पार्टी सशक्तिकरणको अभियान सञ्चालन गर्ने, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघलाई नेपाली काङ्ग्रेसको प्रभावशाली भातृ संगठनका रूपमा स्थापित गर्ने, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको संगठनलाई देशव्यापी रूपमा विस्तार गर्दै अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक सशक्तिकरण गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वको अघि बढाउने तालिम, क्षमता विकास र सचेतना कार्यक्रम सञ्चालन गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक, सामाजिक र राजनीतिक सुनिश्चितता गर्ने, अपाङ्गता उद्यमशीलता कोष स्थापना गरी बिना धितो सहुलियतपूर्ण ऋणको व्यवस्था गराउन पहल गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी विशेष रोजगारी, व्यावसायिक तालिम र सामाजिक स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्न पहल गराउने, अपाङ्गता भएका व्यक्तिका लागि समान अवसरलाई सुनिश्चित गर्ने कानुनी सुधार गराउने पहल गर्ने, सरकारी, गैर सरकारी तथा निजी सार्वजनिक संस्थाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको अनिवार्य प्रतिनिधित्वको ग्यारेन्टी गर्ने, सार्वजनिक यातायात, भौतिक पूर्वाधार र सरकारी सेवाहरूलाई अपाङ्ग मैत्री बनाई कानुनी व्यवस्था गर्ने, अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने हिंसा, विभेद र अन्यायका विरुद्ध कडा कानुनी व्यवस्था गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षाको सुनिश्चितता गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्तालाई जीवनयापन योग्य बनाउँदै कानुनी रूपमै ग्यारेन्टी गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको निशुल्क स्वास्थ्य उपचार सुनिश्चितता गर्दै हरेक प्रदेशमा अपाङ्गता विशेषज्ञ अस्पताल स्थापना गर्न पहल गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षाको दायरामा ल्याउने थप कार्यक्रमहरूको निर्माण गर्ने, सामाजिक न्याय, समावेशी लोकतन्त्र निर्माणको लागि निर्णायक आन्दोलन गर्ने, लोकतन्त्रको मूल्य आधार र समावेशिता, त्यसैले नेपाली काङ्ग्रेस पूर्ण रूपमा समावेशी बनाउन निर्णायक भूमिका निर्वाह गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको मुद्दालाई नेपाली काङ्ग्रेसभित्र नीतिगत निर्माण तहसम्म पुर्याउने, नेपाली काङ्ग्रेसको सशक्त, पारदर्शी र उत्तरदायी र सामाजिक पक्षधरमा न्यायको पक्षधरमा उभ्याउन सङ्घर्ष गर्ने हाम्रो अपिल समावेशी काङ्ग्रेस समृद्ध नेपाल। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको यो प्रथम अधिवेशन केवल अधिवेशनमा सीमित रहने छैन। नेपाली काङ्ग्रेस समावेशी लोकतन्त्रको जग बसाल्ने छ। नेपाली काङ्ग्रेसलाई थप बलियो, न्यायसङ्गत र अपाङ्गता अधिकार मैत्री बनाउन हाम्रो उम्मेदवारी समर्थन गर्ने हार्दिक अपिल गर्दछौँ। यो महाधिवेशन परिवर्तनको उद्घोष हो। यो महाधिवेशन समावेशी लोकतन्त्र निर्माणको आधारशिला हो। यो महाधिवेशन अपाङ्गता भएका व्यक्तिहरूको सङ्घर्षले अन्ततः विजयको बाटो गर्नेछ। लोकतन्त्रको बलियो खम्बा समावेशिता र समान अवसर हो। तसर्थ यहाँहरूको अमूल्य समर्थनको हामीले अपेक्षा गरेका छौँ। जय नेपाल। सभापतिको उम्मेद्वार विकास थापा, महामन्त्रीको उम्मेद्वार आस्मिन लम्साल, महिला उपाध्यक्ष उमा घिमिरे र अर्को उपाध्यक्ष टेकप्रसाद आचार्यज्यू लगायतका साथीहरू आज हामीले यो तयार गरेका यो टिम बनाएका छौँ। यसलाई हामीले नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता शेखर कोइरालालाई पनि एकसाथ अगाडि बढाउने अभियानका साथ यो समूह उद्घोष भएको छ र यसले आगामी दिनमा नेपाली काङ्ग्रेसको पार्टीभित्र अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गर्दै अहिले पनि संविधानले अपाङ्गता भएका व्यक्तिहरूमा अल्पसंख्यक र वाका रूपमा राष्ट्रिय सभामा प्रतिनिधित्व गरिरहेको छ भने प्रतिनिधि सभामा पनि अहिलेसम्म हाम्रो प्रतिनिधित्व सुनिश्चित भएको छैन। संविधानलाई पनि संशोधन गरेर भए पनि अपाङ्गता भएका व्यक्तिको राजनीतिक अधिकारको ग्यारेन्टेड गरेर प्रतिनिधि सभामा, प्रदेश सभामा र राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गराउनु छ। नेपाली काङ्ग्रेसका अन्य भातृ सङ्गठनहरूमा पनि हाम्रो प्रतिनिधित्व अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वलाई सुनिश्चित गराउनु छ। नेपाली काङ्ग्रेसका विभागहरूमा पनि अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व गराउनु छ। पार्टीका जनसम्पर्क समितिहरूसँग जोडेर सहायक अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सवारी साधन, व्हिलचेयर, सेतो छडी, बैशाखी, व्हाइट can, hearing aid लगायतका अन्य सामग्रीहरू हामी नेपाली काङ्ग्रेसको पार्टीको जनसम्पर्कका विदेश स्थित जनसम्पर्कका नेताहरूसँग सम्पर्क गरेर पनि हामी त्यो कुरा उपलब्ध गराउने प्रण गरेका छौँ। अपाङ्ग खेलकुदमा आज राष्ट्रले पदक लिएको छ, पदक पाएको छ। नेपालको अहिलेसम्मको ठुलो पदक राष्ट्रिय पारालिम्पिक कमिटीबाट पारा खेलकुद मार्फत पलेसा गोवर्धनले प्राप्त गर्नुभएछ। हामी नेपाली काङ्ग्रेसलाई खेलकुदसँग पनि जोड्न चाहन्छौँ, नेपाली काङ्ग्रेसलाई शिक्षासँग पनि जोड्न चाहन्छौँ, नेपाली काङ्ग्रेसलाई हामीले स्वास्थ्यसँग पनि जोड्न चाहन्छौँ। समृद्ध सबै काङ्ग्रेसका सबै अवयवहरूमा हामीले अपाङ्गता भएका व्यक्तिलाई जोडेर नेपाली काङ्ग्रेसलाई सशक्त काङ्ग्रेस बनाउने, अपाङ्गता अधिकारका लागि काङ्ग्रेस लड्ने एउटा ठुलो शक्ति बनाउने, नेपाली काङ्ग्रेसमा अपाङ्गता भएका सबै व्यक्तिहरूलाई जोडेर नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाउने हाम्रो सपना छ। हाम्रो सपनालाई पुरा गर्नका निमित्त पत्रकार साथीहरू मार्फत प्रतिनिधि साथीहरूमा हाम्रो प्रतिबद्धता पुग्नेछ र हाम्रो यो समूहलाई विजय गराउनका निमित्त सम्पूर्ण रूपमा मतदाताहरूले पनि सहयोग गर्ने हुन्छ आशा र अपेक्षा हामीले लिएका छौँ। र यो हाम्रो टिममा अहिले अध्यक्षका रूपमा म आफै विकास थापा अगाडि आएको छु भने महामन्त्रीका रूपमा आस्मिन लम्साल आउनुभएको छ, उपाध्यक्षको रूपमा टेकप्रसाद आचार्य आउनुभएको छ र उमा घिमिरे उपाध्यक्षका रूपमा आउनुभएको छ। बाँकी टिमहरू हामी भोलि घोषणा गर्नेछौँ। सम्पूर्ण पत्रकारहरूलाई अपाङ्गताको देशैभरबाट अपाङ्गता भएका व्यक्तिहरूको भोलि नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा हजारको हाराहारीमा अपाङ्गता भएका साथीहरू, विभिन्न प्रकृतिका अपाङ्गता भएका साथीहरू उपस्थित हुनुहुन्छ। त्यो कार्यक्रममा पनि आएर पत्रकार साथीहरूलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ यहीँ बिट मार्छु। हस्, धन्यवाद। जय नेपाल। र केही विषय, केही जिज्ञासा साथीहरूमा छ भने त्यो जिज्ञासालाई छिर्ने प्रयत्न हामी गर्न चाहन्छौँ।
जिज्ञासा छ हजुर। यो माइक भए पनि सजिलो हुन्छ। मलाई सहयोग गर्नु त कसैले। तल धर, यहीँ माइक दिनु न, यहीँ
त्यहीँबाट अमितजी सुनिन्छ? सुनिन्छ अमित?
सुनिन्छ होइन? धन्यवाद अध्यक्षका प्रत्याशी विकासजी लगायतको टिमको कुराहरू सुन्न पाइयो। ऋषि दाइले मलाई चिन्नुहुन्छ, म अमित केसी, अहिले केन्द्रीय सदस्य र त्यस पछाडि चाहिँ म दक्षिण एसियाको पहिलो दृष्टिविहीन पर्वतारोही हो र चाहिँ अबको चाहिँ उसको चाहिँ के त भन्दा खुल्ला तर्फबाट केन्द्रीय सदस्यको उम्मेदवार हो। म चाहिँ खुल्ला तर्फबाट उम्मेदवार हो।
धन्यवाद। अमित केसी।
म चाहिँ दृष्टिविहीन व्यक्ति हो र यसरी समावेशिताको कुराहरू गरिरहँदा तपाईँहरूले राख्नुभएको टिम पनि समावेशी बनाउनु पर्ला कि नपर्ला? जस्तै नि हजुर, असमानताभित्रको अपमान भन्दा समानताभित्रको चाहिँ अपमान चाहिँ अप्रिय हुन्छ कि समान के अरे त्यो भित्रको अपमान अप्रिय हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो हामीले कार्य समिति बनाउँदा सम्भव भएसम्म तिनवटा महामन्त्री हुन्छ, सुनिस् हजुर, तिनवटा महामन्त्री हुन्छ, त्यो सबै गरेर 51 सदस्यको टिम हुन्छ। त्यो 51 सदस्य टिममा म आफू दृष्टिविहीन पनि भएको कारणले गर्दा है, म दृष्टिविहीनको मात्रै वकालत गरेको छैन मैले, म दृष्टिविहीन पनि भएको कारणले गर्दाखेरि र अहिलेसम्म भएका समूहका मान्छेहरूले कसैले पनि यो विषयमा कुरा नगरेका कारणले गर्दा मैले चाहिँ छुच्चो कुरा गर्न परेको। त्यसो भएको कारणले गर्दा तपाईँहरूको चाहिँ एउटै कुनै समूहको मात्रै कार्यक्रम जस्तो है, एउटा कुनै वर्ग
बुझेँ अमितजी, मैले तपाईँले भन्नुभएको तपाईँले भनेको कुरा मैले बुझेँ।
भन्दा 10वटा प्रकार जस्तो, तर चाहिँ एउटा
त्यही भएर हामीले दृष्टिविहीनतर्फ आस्मिन लम्साललाई महामन्त्रीका रूपमा अगाडि सारेका छौँ।
र अरू कुरा हामी अरू पदहरू पनि हुनुहुन्छ, हामीले सबै घोषणा गरिसकेका छैनौँ। बहिरा साथीको प्रतिनिधित्व कसरी गराउन सकिन्छ पदाधिकारीमा भन्ने पनि सोचेका छौँ। र विधानले नै सबै प्रकृतिको अपाङ्गता भएको व्यक्तिहरूको सम्बोधन गर्ने गरी विधान बनेको छ। र त्यस पछाडि पनि केही साथीहरूलाई क्षेत्रगत रूपमा, केही साथीहरूलाई वर्गगत रूपमा सम्बोधन गर्न सकिएन भने नेपाली काङ्ग्रेससँग हामी हाम्रा सम्पूर्ण वर्गको सवालहरूलाई लिएर पदाधिकारीमा कसरी अगाडि बढ्न सकिन्छ, पदाधिकारीमा कसरी राख्न सकिन्छ, भोलि भौगोलिक आधारमा अपाङ्गता भएका व्यक्तिलाई पदाधिकारी समेट्नका लागि चाहिँ प्रादेशिक मोडलबाटै पदाधिकारी निकाल्ने हो कि को पद सिर्जना गर्ने हो कि, अथवा वर्गीय रूपमा लिनका लागि वर्गकै के रूपमा चाहिँ तपाईँको पदाधिकारी बढाउने हो कि भन्ने सवालमा हाम्रो जितपछि त्यो गर्ने कुरामा हामी के अरे अगाडि पार्टी नेतृत्वसँग त्यो सल्लाह गर्छौँ। र अहिले पनि हामी यहीभित्र पनि समावेशी गराउने कुरामा हामी एकदम महिला, दृष्टिविहीन, बहिरा, बौद्धिक सबै वर्गका साथीहरूलाई पदाधिकारीमै समेटेर जाने हाम्रो योजना छ। हामीले फुल फेजको टिम बनाइसकेका छैनौँ। भोलिसम्म हामी सबै फुल फेजको टिम बनाएर अगाडि बढ्ने कुरा साथीहरूका बीचमा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।